सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार। आज पनि तपाईहरुको माझ म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ duty of life of Dubai हुनेवाला छ, किनभने म अहिले दुबईमा छु, त्यही भएर duty of life of Dubai हुनेवाला छ। यो चाहिँ मेरो रुम हो। आज म तपाईहरुलाई सबै भिजिट गराउँछु मेरो छुट्टीको दिन मैले के के गर्दो रहेछु भनेर। त्यसैले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने धेरै आशा छ। मैले चाहिँ एक हप्तासम्म लगेको कपडा अनि तन्ना चाहिँ कलेक्ट गरिसकेँ। यो चाहिँ हाम्रो वासिङ मेसिन। यहाँ चाहिँ एक दिराम हालेपछि चाहिँ 30 मिनट वास गरिदिन्छ। यो चाहिँ धेरै राम्रो छ, किनभने हातले वास गर्न मलाई एकदमै झ्याउ लाग्छ के, त्यही भएर म चाहिँ जहिले एक दिरामै हालेर वास गर्छु हप्तै पछि। विदेश आइएको छ, खोल्तीमा अलिअलि पैसा छ, त्यही भएर नि हातले वास गर्न अल्छी लागेको होला। फ्रेस पनि भएको छैन, त्यही भएर बल्ल हुँदैछु। अब म चाहिँ कपडा सपडा सुकाएर चाहिँ बगालातिर जान्छु, किनभने आज छुट्टी छ नि त, खासै भोक पनि लाग्दैन। अहिले चाहिँ हामी जुस र चाउचाउ मात्रै किन्न आएको, तर त सामान त यसरी हेरिरहेको छ कि पुरै बकालै किनौँला जसरी। मेरो मात्रै साथी यस्तो हो कि तपाईँहरूको पनि साथी यस्तो छ, कमेन्ट गर्न चाहिँ अवश्य नभुल्नु होला। केटाहरू पनि भर्खर उठेको छन्, उठेर खेलेका फ्री फायर भनेर पुरै फेरि फेरि हानिरहेको रहेछन्। अर्कोले चाहिँ बेट मिलाउँदैछन्। म चाहिँ अब चाउचाउ बनाउन लागेको।
त्यसमा हाल्ने काँडा
हामी चाहिँ अब खानाको लागि स्टार्ट गर्न लागेको। दाइले त खाना स्टार्ट गरिसक्नुभयो, म पनि अब खाना सुरु गर्छु। विदेशमा रमाइलो छ नि हो, त्यही हो। अब ड्युटीको दिन अब ड्युटी जान अल्छी लाग्छ मात्रै हो, नत्र भए विदेशमा एकदमै रमाइलो छ। उहाँहरूलाई कसले चिन्नुहुन्छ? उहाँलाई चिन्ने जतिले चाहिँ सेयर गर्न अवश्य नभुल्नु होला है। ल हामी चाहिँ स्टार्ट गरेको, तपाईँ चाहिँ भिडियो हेरिराख्नु होला। हामी चाहिँ सबैजनाले खाइसक्यौँ, अब भान्सेको पालो चाहिँ आउनेछ। सँगै बसेर खाऊँ भनेको ऊ मान्दै मानेन, तपाईँहरू खानु म पछि खान्छु भनेर। हरेक रुममा एक न एकजना रेस्पेक्ट गर्ने मान्छे चाहिँ भएकै हुन्छ कि। भान्से चाहिँ उही हो, रुमको बुहारी। बल्ल उसले खाना सुरु गरे। उनी चाहिँ एकदमै गुड मान्छे छन् कि, सबैलाई रेस्पेक्ट गरेर सबैलाई रेस्पेक्ट दिन्छन्, एकदमै गुड छन्। चाहिँ कसरी कटाउनुहुन्छ छुट्टीको दिन कमेन्ट गर्न अवश्य नबिर्सिनु होला। अनि मेन कुरा साथीहरूलाई सेयर गर्न चाहिँ अवश्य नबिर्सिनु होला भन्न चाहन्छु। Thank you for watching the video all my friend.